आज राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तद्वारा आयोजित वर्तमान सरकारले जारी गरेको गुठी विधेयक चाँडोभन्दा चाँडो खारेजीको माग राख्दै काठमाडौँका पूर्व मेयर राजाराम श्रेष्ठले आफ्नो भनाइ राख्ने क्रममा वर्तमान सरकारलाई यतिसम्म भन्नुभयो। जान्नका लागि पुरा भिडियो हेर्नुहोस्।
न त्यति बेला वर्तमान सरकारले याद गरोस्, नेकपा नयाँ मुलुकमा रहन्छ कि रहँदैन। म यसमा साथ कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। म यो सभालाई सम्बोधन गरिदिनु हुन काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त उच्च स्तरीय कार्य सम्पादन समितिका सदस्य तथा आन्दोलनका संयोजक श्री राजाराम श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य सहित सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यहाँ उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी यहाँ जनता हेपिएको अवस्थामा, जनता पिल्सिएको अवस्थामा देशको सांस्कृतिक इतिहासलाई नामे गर्न उद्यत रहेको बेलामा हामी यहाँ उपस्थित भइराखेका छौँ। हाम्रो धर्म संस्कृतिमाथि निरन्तर प्रहार भइराखेको छ। जनताको हक अधिकार कुल्चिने काम भइराखेको छ। जनताले चाहनै नचाहेको कुराहरू यहाँ भइराखेको छ। जनता धपाउने कामहरू भइराखेको छ। यसको विरुद्धमा राप्रपा संयुक्त आफ्नो पार्टीगत स्वार्थबाट माथि उठेर, राष्ट्रिय स्वार्थभन्दा माथि उठेर गुठी विधेयक खारेज गराउन हामी आन्दोलनरत छौँ। जनता हेपिए भने, नेपालको धर्म संस्कृतिमा सङ्कट आयो भने, राष्ट्रको पहिचानमा सङ्कट आयो भने राप्रपा संयुक्त जस्तो सुकै कठोर कदम उठाउन पनि तयार छ भन्ने सन्देश दिन हामी यहाँ आइराखेका छौँ। लोकतन्त्र आएको छ, लोक एकातिर कुनामा बसेर रोइराखेको छ, तन्त्र केवल सिंहदरबारमा छ। यदि लोकतन्त्र आएको हो भने लोकले भने अनुसारको काम कुरा हुनुपर्दछ। लोकले भनेको केही कुरा भइराखेको छैन। लोकलाई, काठमाडौँवासीलाई मेलम्चीको पानी चाहिएको हो, यो गुठी विधेयक चाहिएको छैन। काठमाडौँवासीलाई धुलो धुवा मुक्त सहर चाहिएको हो, यो जनविरोधी गुठी विधेयक चाहिएको होइन। जनतालाई चाहिएको कुरो सरकारले नदिने अनि होली वाइन खुवाउनेहरूले जे जे भन्यो त्यही त्यही तालमा नाचेर हिँड्ने। साथीहरू, 6 महिना भइसक्यो यिनीहरूले होली वाइन खाएको, तर त्यसको माप अझ पनि उत्रेको छैन। होली वाइन खाएको सुरमा, त्यो मादक पदार्थ सेवन गरेको सुरमा होली वाइनवालाहरूले जे जे भन्यो त्यही त्यही निर्णय गरिराखेको छ। यो विधेयक पनि त्यही हो। इन्डो पेसिफिकको डिजाइन अनुसार र भूमाफियाहरूको सेटिङ अनुसार यो विधेयक आएको छ। धर्म नाश किन गर्नु पर्यो? धर्म संस्कृति किन नाश गर्नुपर्ने अहिले आवश्यकता छ? त्यो अहिले आवश्यकता होइन। लास उठाउन, एउटा व्यक्तिको लास उठाउन पनि गुठी चाहिन्छ। यो मन्दिर सञ्चालन गर्न पनि गुठी चाहिन्छ। हाम्रो आस्थाको जात्रा इन्द्र जात्रा सञ्चालन गर्न पनि गुठी चाहिन्छ। एउटा केवल एउटा गुठीले इन्द्र जात्रा, कुमारी जात्रा सञ्चालन भइराखेको छैन। यसको निमित्त 2 दर्जन 3 दर्जन भन्दा बढी गुठीहरूको संलग्नता आवश्यक छ। यो गुठी विधेयक आयो भने इन्द्र जात्रा चल्न सक्ने अवस्था छैन। यस्तै यस्तै प्रकृतिको सरकार आउँदा पशुपतिनाथको पुजारी हटाएर पशुपतिनाथको पूजा बन्द गराउने काम भयो। नेपाली जनताको व्यापक विरोधपछि मन्दिरमा घण्ट बजाउने दुईटा पुजारीलाई पनि बलियो सरकार भन्नेले हल्लाउन सकेन, सरकार हल्लियो गयो। त्यसै गरी यस्तै प्रकृतिको सरकार एकपटक आएको थियो। अब इन्द्र जात्रा चलाउँदिन, इन्द्र जात्रालाई पैसा दिन्न भनेका थिए प्रधानमन्त्रीले। नेपाली जनताको तागत अगाडि त्यो निर्णय 2 घन्टा पनि टिक्न सकेन, फिर्ता लियो। अब यो विधेयक आएको छ। उखान मैले सुनेको थिएँ, केटाकेटीकै सुनिरहेको छु, स्याललाई काल आयो भने सहर पस्छ। यो सरकारलाई काल आयो, सहर पस्यो। त्यसकारण मेरो भनाइ के हो भने नेपाली जनतालाई हेप्नु हुँदैन। नेपाली जनता कमजोर छैनन्। हामीले जे चाहे त्यही हुन्छ भन्ने भावना राखेर काम गर्ने कोही सफल हुनेवाला छैन। हाम्रो भावना नै जनताको भावना हो भनेर काम गर्न थाल्यो भने त्यस्ता सरकार कति जान्छ जान्छ। त्यसकारण जनताको भावनाको कदर गर्न सकेन भने कुनै पनि सरकार, कुनै पनि राज्य प्रणाली टिक्नेवाला छैन। हाम्रो धर्म संस्कृतिको रक्षा गर्नुको निमित्त खास गरी काठमाडौँ उपत्यका दाजुभाइ दिदीबहिनीहरूले ठुलो कुर्बानी गरेको छ। एउटा पार्टी सञ्चालन गर्न, पार्टी चलाउन, पार्टी बनाउन पनि गुठीको स्थापना गरेको छ। कैयौँ अस्पताल गुठीबाट चलिराखेको छ, कैयौँ विद्यालय गुठीबाट चलिराखेको छ। धारामा पानी पनि गुठी भएन भने नआउने कैयौँ धाराहरू छ। त्यो गर्न खोजेको के हो? के धारा बन्द गर्न खोजेको, स्कुल बन्द गर्न खोजेको, अस्पताल बन्द गर्न खोजेको, के गर्न खोजेको? त्यसकारण होली वाइनको मातबाट मुक्त हुनुहोस्। नेपाली जनता जे चाहन्छ त्यतापट्टि लाग्नुहोस्। बौद्ध धर्मलाई बदनाम गराउन, हिन्दू धर्मलाई बदनाम गराउन यो विधेयक आएको छ। हामी कुनै पनि हालतमा हिन्दू धर्मलाई, बौद्ध धर्मलाई बदनाम हुन दिन छैनौँ। हामी हाम्रो शरीरमा एक एक थोपा रगत छौन्जेलसम्म बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म लगायत अन्य धर्महरूको पनि हामी संरक्षण गर्नेछौँ। जनतालाई के सोचेको? काठमाडौँको जनताले शिक्षाको विकास होस् भनेर त्रिभुवन विश्वविद्यालयले हजारौँ रोपनी जग्गा दिए। त त्यो जग्गामा पनि अहिले भूमाफियाको कुदृष्टि छ। कसरी त्यसलाई कमिसनमा प्राप्त गर्ने, कसरी त्यसलाई बिक्री गर्ने भन्ने कुदृष्टि लगाएर राखिराखेको अवस्था छ। यही प्रदर्शनी मार्ग, पुतलीसडकको प्रदर्शनी मार्ग, काठमाडौँको नेवारहरूको त्यो जग्गा यदि नेपालमा कृषि विकास हुन्छ भने कृषि उपजको प्रदर्शन गर्नुको निमित्त यो प्रदर्शनी मार्गको प्रदर्शनी सरकारलाई दियो। तर त्यो सरकारलाई नेपाली यहाँ नेपाल काठमाडौँ अझ नेवार जातिले दिएको जग्गाको अहिले उपयोगिता कस्तो छ हेर्नुहोस्। त्यो जग्गा अहिले हङकङ व्यापार भएको छ, हङकङ व्यापारीको भएको छ। यहाँका रैथानाहरूले, यहाँका आदिवासीहरूले त्यसको उपयोग गर्न पाएको छैन। कमिसनको खेल हुन्छ त्यो जग्गामा, त्यसको पनि कुनै उपयोगिता छैन। यो भूमाफिया यति सक्रिय भइसकेको छ, गाउँ थुङ्ग उडिराखेको छ, श्रीहीन भएर बसिराखेको छ। गाउँमा युवा भेटिँदैन, मान्छे भेटिँदैन। सहर चाहिँ भूमाफियाबाट टन्न भरिएको अवस्था छ। प्रधानमन्त्री आफू बस्ने, बाहरवाला प्रधानमन्त्री बस्ने जग्गाको संरक्षण यो सरकारले गर्न सकेन। जनताले आफै गुठी चलाएर त्यसको धर्म संस्कृति जग्गाको संरक्षण गर्छु भन्दा होली वाइन खाएर होली वाइनबाट मस्त भएर त्यो गुठी पनि मास्ने तयारीमा लागिराखेको छ। ललिता निवासबाट एकजना विष्णु पौडेल निस्क्यो भने यो गुठी विधेयक जस्ताको तस्तै पारित भयो भने देशभरिबाट हजारौँ विष्णु पौडेलहरू निस्किनेछन्। यसको लागि नेपाली जनताहरू होसियार हुने कि नहुने? हामीले यो गुठी विधेयक जनविरोधी छ, हाम्रो धर्म संस्कृति मास्ने, हाम्रो पौराणिक कालदेखि चलेर आइराखेको परम्परादेखि चलेर आइराखेको मूल्य मान्यतालाई नष्ट गर्ने खालको छ भनेर हामीले आन्दोलन गर्ने निर्णय गऱ्यौँ। राप्रपा संयुक्त आन्दोलन छ। जनताको स्वार्थ सर्वोपरि स्वार्थ हुन्छ। यो विधेयक खारेज गराउनुको निमित्त कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ता भएर होइन। हिजो हामीले कुनै राजनीतिक दललाई भोट हाल्यौँ होला, त्यो राजनीतिक दललाई भोट हालेको हाम्रो मूल्य मान्यता समाप्त पार्नको निमित्त होइन। आज हाम्रो भोट लिएर हाम्रो मूल्य मान्यता, हाम्रो संस्कार, हाम्रो श्रद्धा र आस्था विश्वासमाथि निरन्तर किन प्रहार भइराखेको छ? अब हामीले सोच्ने बेला भएको छ। त्यसकारण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो केवल राप्रपा संयुक्तको स्वार्थको निमित्त हामीले यो कुरा भनिराखेका छैनौँ। राष्ट्रको पहिचान समाप्त हुने बेलामा नेपाली जनता जाग्ने कि नजाग्ने, नेपालको एकतामाथि, नेपालको स्वाभिमानमाथि, नेपालको स्वाधीनतामाथि निरन्तर प्रहार हुँदाखेरि हामी जाग्ने कि नजाग्ने सवाल त्यो। हामी राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर विचार गर्नुपर्ने अवस्था छ। मेरो यहाँलाई यही अनुरोध छ, हनेबहःपिं दाजुकिजा तःकेहेँपिं, छिपिं थौं थन थ्व गुठी विधेयकया विरोधय् अर्थात् थ्व गुठी विधेयक खारेज यायेमाः धकाः थन छिकपिं न्ह्यःने वयाच्वनागु दु। छिकपिन्सं स्यू, थ्व गुठी विधेयक झीगु धर्म संस्कृति, झीगु सांस्कृतिक मान्यता समाप्त यायेत वयाच्वंगु दु। थ्व वाचाय्‌काः स्वनिगलय् च्वंपिं दाजुकिजा तःकेहेँपिन्सं छुं दिं न्ह्यःनिसें आन्दोलन यानाच्वंगु दु। नेपाली जनताया भावनायात सम्मान यासें जिपिं नं आन्दोलन जुयाच्वनागु दु। केवल नां जक राप्रपा संयुक्तया खः, तर थुके राप्रपा संयुक्तया गुगुं नं राजनीतिक स्वार्थ मदु, गुगुं नं पार्टीगत स्वार्थ मदु। उकिं थन स्वनिगःया दाजुकिजा तःकेहेँपिन्सं गु सः तयाः थ्व गुठी विधेयक खारेज यायेमाः, बहिष्कार यायेमाः, खारेज यायेमाः धकाः थन गुगु सः थ्वय्‌काच्वंगु दु, ब्यानर तयाच्वंगु दु, थाय् थासय् उकिया समर्थनय् जिमि वयाच्वंगु दु। कन्हय् थीथी पुचः, थीथी खलः, नागरिक समाजया अगुवाइलय् जुइत्यंगु माइतीघर मण्डलाया सभालय् दक्वं मुनेत इनाप यानाच्वना। व सभालय् गुगुं नं राजनीतिक दलया ध्वाँय् ज्वनाः मखु, बरु छपु छपु कुसा, छगू छगू सिसिलः ज्वनाः अन झायेत इनाप यानाच्वना। व राजनीतिक जिं सुरुनिसें छिकपिन्त इनाप यानाच्वनागु दु, थ्व आन्दोलन केवल राजनीतिक स्वार्थ प्राप्तिया निम्ति मखु, थ्व आन्दोलन राष्ट्रिय स्वार्थया निम्ति जुयाच्वंगु कारणं यानाः राजनीतिक दलया झन्डा ज्वनाः मखु, राजनीतिक दलया झन्डा मज्वनाः अन वयेत इनाप याना। धायेमाःगु खँ यक्व दु। थ्व जेठ 4 या ताःन्वःगु नेवाः न्ह्यःने च्वनाः छिकपिन्सं थ्व राप्रपा संयुक्तया सभा ब्वति कयादिल, जिमिगु खँ न्यनादिल, उकिया निंतिं यक्व यक्व सुभाय् छिकपिन्त देछानाच्वना। हानं लिपा लिपा छिकपिनिगु न्ह्यःने जनताया सः ज्वनाः निरन्तर वयाच्वने धयागु बाचा यासें छिकपिन्त थौंयात थुलि धयाः बिदा काये उजं फ्वने। जय राष्ट्र, जय जनता, धन्यवाद, नमस्कार।